स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, सङ्घ प्रदेश सरकारको दिगो विकासका लक्ष्यहरू, विकासका अन्तर सम्बन्धित विषयहरू, नगरपालिकामा निर्माण भएका विभिन्न ऐन, नियमावली, निर्देशिका, मापदण्ड तथा कार्यविधिहरू, अन्तर स्थानीय तह सहकार्य सम्बन्धका लागि साझा सरोकारका विषयहरू, नेपाल सरकारको 16औं योजना र दिगो विकास लक्ष्य 2030 को मार्गचित्र। सभा अध्यक्षज्यू, सदस्यज्यूहरू, म आगामी वर्षको सोच, लक्ष्य र उद्देश्यलाई प्रस्तुत गर्न चाहन्छु। सोच: व्यावसायिक र सृजनशील प्रशासन, विकास र समृद्धि सहितको सुदृढीकृत ढोरपाटन। उद्देश्यहरू: आर्थिक विकास तथा सर्वसाधारणको जीवनयापनलाई सहज बनाउनको लागि कच्ची सडक स्तरोन्नति सँगै ढोरपाटन नगरपालिकाका गौरवका आयोजनाहरूमा बजेटलाई प्राथमिकीकरण गर्ने। नगरपालिकाको प्रथम पञ्चवर्षीय नगर शिक्षा योजना कार्यान्वयनसँगै सम्पूर्ण शैक्षिक संस्थाहरूको प्रभावकारी व्यवस्थापन तथा नियमनबाट शैक्षिक गुणस्तरीयता अभिवृद्धि गर्ने। नगरपालिकाभित्र कृषि उत्पादनलाई जोड दिई कृषिमा विषादी रहित बनाउन निरन्तर विषादी परीक्षणको साथै बजार अनुगमनलाई थप व्यवस्थित गर्ने। फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल पहिचान, फोहोरको वर्गीकरण, प्रशोधनको लागि अन्तरपालिका समन्वयन गरी कार्य अगाडि बढाउने। सामाजिक न्याय र समावेशीको लागि जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक लगायत सबै खाले विभेदको न्यूनीकरण सहित विशेष कार्यक्रमहरू सञ्चालन गर्ने। राष्ट्रिय भवन संहिता तथा मापदण्डलाई मध्यनजर गर्दै सेवा प्रवाहमा सहजताको लागि भवन निर्माणको साथै नगरपालिकाको प्रशासकीय भवन पार्किङलाई जग्गा खरिद गर्ने। नगर विकास कोषलाई नगरपालिकाको सर्वाङ्गीण विकासको लागि क्रियाशील बनाउने। स्वच्छ पिउने पानी र सरसफाइको सुनिश्चितता गर्ने। जनसुरक्षाको लागि विपद जोखिम न्यूनीकरणको लागि विशेष जोड दिइने। विज्ञान तथा सूचना प्रविधिको भरपुर उपयोग गर्ने वातावरण तय गर्ने। कार्यपालिका र प्रशासन संयन्त्रको जनमुखी जवाबदेहिता बनाई ढिला सुस्ती अनियमिततालाई पुनः संरचना एवं आचार संहिता निर्माण गर्ने। कर्मचारी कल्याण कोष स्थापनासँगै राष्ट्रसेवक कर्मचारी, व्यवसायी, निजी क्षेत्र, सहकारी तथा सम्बन्धित सरोकारवालाहरूलाई कार्य सम्पादनको आधारमा पुरस्कारको व्यवस्था गर्ने। सभा अध्यक्ष, सदस्यज्यूहरू, म अब आ.व. 2082-83 को विभिन्न विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सामाजिक विकासतर्फ शिक्षा, युवा तथा खेलकुद। ढोरपाटन नगरपालिकाभित्र सबै बालबालिकाहरूका लागि गुणस्तरीय प्रारम्भिक बाल विकास शिक्षाको अवसर सुनिश्चित गरिनेछ र कार्य सम्पादनको आधारमा एक नमुना विद्यालय विकास केन्द्र घोषणा गरिनेछ। आधारभूत तह 6, 8 र माध्यमिक तह 9, 10 मा विषयगत आधारमा तथा आधारभूत तह 1, 5 मा शिक्षक विद्यार्थी अनुपात विद्यालय नक्साङ्कनका आधारमा दरबन्दी मिलान तथा पुनर्वितरण कार्यलाई व्यवस्थित गरी निरन्तरता दिइनेछ। आधारभूत तह 1-3 का कक्षा कोठाहरूमा न्यूनतम आवश्यक शैक्षिक सामग्रीहरूको व्यवस्था गरिनेछ। हामी बनाउँछौँ हाम्रो विद्यालय कार्यक्रमलाई उत्साहका साथ कार्यान्वयनमा जोड दिइनेछ। मासिक रूपमा प्रधानाध्यापक बैठक सञ्चालन गरी विद्यालयका असल अभ्यास आदान प्रदान गर्ने र विद्यालयसँग शैक्षिक सुधारका लागि कार्य सम्पादनमा सम्झौता गरिनेछ। विद्यालयको वार्षिक परीक्षालाई व्यवस्थित, वैज्ञानिक र प्रभावकारी बनाई परीक्षामा एकरूपता कायम गर्ने नगर स्तरीय परीक्षा सञ्चालन गरिनेछ। ढोरपाटन नगरपालिकाभित्र कार्यरत शिक्षक तथा अध्ययनरत विद्यार्थीहरूलाई प्रविधि मैत्री बनाई गुणस्तर र प्रविधियुक्त शिक्षा प्राप्त गर्ने अवसर प्रदान गर्न आवश्यक पूर्वाधार तयार गर्न आइसिटी नभएका सामुदायिक विद्यालयहरूमा आइसिटीको व्यवस्था गरी प्रविधि मैत्री बनाइँदै लगिनेछ। तोकिएको मापदण्ड अनुसार सिकाइ सामग्री समूहको प्रारम्भिक बाल विकास केन्द्रको स्थापना गर्ने र न्यून विद्यार्थी भएका बाल विकास केन्द्रहरूलाई मर्ज गर्ने नीतिलाई प्राथमिकता दिइनेछ। नगरभित्र रहेका निजी विद्यालयहरूको विद्यार्थीहरूबाट लिइँदै आएको शुल्कलाई एकरूपता कायम गर्ने र नगर शिक्षा ऐन 2081मा भएको संस्थागत विद्यार्थी छात्रवृत्ति सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गरिनेछ। स्थानीय पाठ्यक्रमलाई पूर्ण रूपमा सबै विद्यालयहरूमा कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक, अभिभावक सङ्घका संयोजक र प्रधानाध्यापकहरूलाई शैक्षिक व्यवस्थापन सम्बन्धी अभिमुखीकरण, शैक्षिक तथ्याङ्क व्यवस्थापन प्रणालीहरू थप प्रभावकारी बनाउन इमिक्स सम्बन्धी तालिम, नयाँ पाठ्यक्रम, शिक्षक शिक्षण विधि तालिम र पुनर्ताजगी तालिम सञ्चालन गरिनेछ। नगर स्तरीय प्रतिभा पहिचान कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। आवश्यकता र औचित्यताको आधारमा विद्यालय समायोजन तथा शिक्षक कर्मचारी दरबन्दी मिलान गरिनेछ। पञ्चवर्षीय शैक्षिक सुधार योजना बमोजिम श्री सरस्वती आबी ढोरपाटनलाई एक पालिका स्तरीय नमुना विद्यालय विकास कार्यक्रममा आबद्ध गरिनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई थप व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने आदर्श वाक्यसहित नगरपालिका स्तरीय मेयर कप र अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन गरिनेछ। 2. स्वास्थ्य। सबै नागरिकलाई निशुल्क गुणस्तर आधारभूत स्वास्थ्य सेवाको पहुँचको सुनिश्चित गरिनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निशुल्क ल्याब प्याकेज, निशुल्क ग्रामीण भिडियो एक्सरे सेवालाई निरन्तर दिई निशुल्क एम्बुलेन्स सेवा तथा घरमा हुने सुत्केरीलाई न्यूनीकरण गरी जिरो होम डेलिभरी वार्ड कार्यक्रमलाई विशेष जोड दिइनेछ। नगरपालिकाभित्रका 40 वर्षभन्दा माथिका सबै नागरिकहरूलाई नसर्ने रोगहरूबारे टोल टोलमा गई एकीकृत स्वास्थ्य परीक्षण गरी उपचारको व्यवस्था गरिनेछ। नगरपालिका अन्तर्गतका टोलहरूलाई पोषण मैत्री टोल साथै वडाहरूलाई पोषण मैत्री नमुना टोल निर्माण गरिनेछ।
नगरपालिकामा अध्ययनरत सबै किशोरीको रक्त अल्पता र बालबालिकाहरूको कुपोषणको अवस्थाको चेक जाँच गरी उपचारको व्यवस्था मिलाइनेछ। साथै विद्यालयहरूमा स्वास्थ्य शिक्षा, वास कर्नर स्थापना, फोहोर व्यवस्थापन, खानेपानी व्यवस्थापन, प्राथमिक उपचार बक्स, विद्यार्थीहरूको कान तथा आँखा परीक्षण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्रका सुत्केरी महिला, अपाङ्ग, अशक्त, 70 वर्षभन्दा माथिका वृद्धहरूलाई घरमै पुगी निशुल्क स्वास्थ्य परीक्षण गरी निशुल्क औषधिको व्यवस्था मिलाइनेछ। बुबाङ स्वास्थ्य चौकीलाई प्राथमिक स्वास्थ्य सेवा केन्द्र स्तरको स्वास्थ्य सेवा सहित स्तर उन्नति गरिनेछ। निजी clinic, polyclinic, pharmacy, lab, Ayurveda, दन्त, वैकल्पिक चिकित्सा प्रणालीलाई नगरपालिकाको कानुन बमोजिम अनिवार्य दर्ता प्रक्रियामा ल्याइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानजनक बिदाई, आधारभूत तालिमको व्यवस्था मिलाइनेछ र स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्नको लागि 50% नेपाल सरकारले छुट गर्दै आएकोमा बाँकी 50% नगरपालिकाले बेहोर्ने गरी 100% निशुल्क बनाइनेछ। स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली, प्रशासन व्यवस्थापन सम्बन्धी तालिम र नर्सिङ कर्मचारीहरूलाई मातृ शिशु सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिनेछ। विभिन्न रोगको महामारी नियन्त्रण र विपद व्यवस्थापन पूर्व तयारी तथा प्रतिकार्यको एकीकृत उपायहरू अवलम्बन गरिनेछ। साथै खानेपानी मुहानको ल्याब जाँच गरी क्लोरिनेसन गरिनेछ। घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने र सबै प्रकारका स्वास्थ्य सेवा एकै स्थानबाट दिने गरी एकीकृत स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। मेरो विद्यालयका कार्यक्रम मार्फत प्रत्येक महिना बाल बालिकाको पोषण लेखाजोखा गरी कुपोषण न्यूनीकरणको लागि समुदाय स्तरमा उत्पादन भएका रैथाने खानाको प्रवर्धन तथा प्रदर्शन गरी पोषण मैत्री स्थानीय तह बनाउन पहल गरिनेछ। नगरपालिकाका सम्पूर्ण बालबालिकाहरूले सम्पूर्ण खोप समयमै लगाएको सुनिश्चित गरी पूर्ण खोप नगरपालिका दिगोपना सुनिश्चितता गरिनेछ। न्यूनतम सेवा मापदण्ड MSS अनुसार स्वास्थ्य संस्थाहरूलाई स्तर उन्नति गर्नका लागि सामग्रीको पदपूर्ति गर्ने र स्वास्थ्य कर्मीहरूलाई उत्कृष्ट स्वास्थ्य संस्थामा अवलोकन भ्रमण गराइनेछ। 3. आयुर्वेद औषधालय। स्थानीय जनतालाई आयुर्वेद सेवा मार्फत योग, ध्यान सहित स्वास्थ्य जीवनशैलीको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 4. संस्कृति सम्वर्धन। नगरपालिकालाई बहुसांस्कृतिक रूपमा विकास गर्दै विभिन्न पर्व, मेला, संस्कृति र रहनसहनलाई विकसित गर्दै लगिनेछ। 5. लैङ्गिक समानता र सामाजिक समावेशीकरण। लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। हिंसामुक्त नगरपालिका हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गरिनेछ। महिला, दलित, बालबालिका, अल्पसङ्ख्यक, अति गरिब आदिवासी, जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। राम्रो तोल हाम्रो समाजको मोल अभियान सञ्चालन गरी विकासका कार्यक्रममा टोल विकास संस्थाहरूलाई प्रभावकारी रूपमा सहभागी गराई टोलको सुधार गरिनेछ। 6. खानेपानी तथा सरसफाई। स्वच्छ र शुद्ध पिउने पानी व्यवस्थापनको लागि एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सम्पूर्ण पानीको मुहानहरूलाई दर्ता गर्दै थप व्यवस्थित गरिनेछ। 7. मानव अधिकार र सामाजिक न्याय। सामाजिक न्याय कायम रहने गरी मानव अधिकारको उपयोग, सम्मान, संरक्षण र प्रवर्धन गरिनेछ। 8. भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापन। राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा अनलाइन प्रणालीमा दर्ता भएका निवेदन उप छानबिन गरी जग्गा व्यवस्थापन गर्न आवश्यक भएको तथ्याङ्क व्यवस्थित गरिनेछ। जग्गा प्राप्तिको लागि निवेदन दिन छुट भएका व्यक्तिहरूको लागि एक पटकका लागि सार्वजनिक सूचना प्रकाशन गरिनेछ। राष्ट्रिय भूमि आयोग र नापी कार्यालयसँगको सहकार्यमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापन गर्न जग्गा व्यवस्थापन र नापजाँच नक्साको DGPS मेसिनको प्रयोग गरी कन्ट्रोल पोइन्ट स्थापना गरिनेछ। पूर्वाधार विकासतर्फ ढोरपाटन नगरपालिका पर्यटनको हिसाबले प्रचुर सम्भावना रहे पनि स्रोत साधनको कमीले आशातीत विकास हुन नसकेको हुँदा ढोरपाटनको विकासमा हिस्सेदार बन्न सम्पूर्ण देशभरका पेसा व्यवसायीलाई पूर्वाधारमा लगानी गर्न र पूर्वाधार विकासमा निर्माण गर्न अनुरोध गरिनेछ र सो बापत सबैलाई सम्मान गरिनेछ। 1. सडक, यातायात तथा पुल। नगरपालिकाको विकासमा रूपान्तरणकारी परिवर्तन ल्याउन सक्ने केही ठुला योजनाहरू पहिचान गरी गौरवका आयोजनाका रूपमा कार्यान्वयन गरिनेछ र त्यस्ता आयोजनामा स्रोतको अभाव हुन दिइने छैन। नगर स्तरीय मर्मत सम्भार कोष स्थापना गरी कच्ची सडकको मर्मत सम्भार तथा स्तर उन्नतिमा विशेष जोड दिइनेछ। विगतदेखिका निर्माणाधीन तथा अधुरा योजनाहरूलाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ। नगरपालिकाभित्र सडक चित्र तथा ट्राफिक चिन्हको माध्यमबाट सडक दुर्घटना न्यूनीकरण गरिनेछ। 2. भवन तथा सहरी विकास। राष्ट्रिय भवन संहिताको आधारमा सार्वजनिक भवन निर्माणको मापदण्डलाई कार्यान्वयन गरिनेछ। वडा कार्यालय, सामुदायिक भवन र नमुना विद्यालयका भवनहरू क्रमागत रूपमा निर्माण गरिनेछ। घर नक्सा पास गरेर मात्र भवन बनाउने परिपाटीलाई जोड दिइनेछ। 3. ऊर्जा। स्थानीय लघु जलविद्युतको संरक्षण गर्दै वैकल्पिक ऊर्जाको क्षेत्र विस्तार गर्नुका साथै विद्युत खपत बढाइनेछ। 4. सिँचाइ। सिँचाइको व्यवस्था नभएका खेतीयोग्य जमिनहरूको पहिचान गरी वडाको मागको आधारमा सिँचाइ कार्यक्रमहरू सञ्चालन गरिनेछ। साना तथा मझौला कृषकहरूलाई सिँचाइको पहुँचमा ल्याउनको लागि साना सिँचाइ प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ।
आर्थिक विकासतर्फ। 1. कृषि, पशुपन्छी तथा मत्स्य विकास। ग्रामीण खाद्य पोषणलाई मध्यनजर गर्दै एक घर एक घरेसाबारी कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बाली संरक्षण कार्यक्रम जस्तै कोदो, जौ, पुवा, स्थानीय आलु लगायतका स्थानीय उत्पादनलाई विद्यालयमा दिवा खाजाको रूपमा प्रयोगमा ल्याउनको लागि पहल गरिनुको साथै सामुदायिक विद्यालयसँग कृषि खाद्य कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक नर्सरी स्थापना गरी ढोरपाटन नगरपालिकाभित्रका कृषकहरूलाई सहज र सुलभ मूल्यमा तरकारी तथा फलफुलहरू, बेर्नाहरू उपलब्ध गराइनेछ र च्याउ खेती तथा मौरी पालन कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गरी उत्पादित वस्तुको बजार क्षेत्र पहिचान गरिनेछ र कृषि सङ्कलन केन्द्र स्थापना तथा साप्ताहिक हाट बजारको लागि पहल गरिनेछ। स्थानीय उत्पादनले नै पुग्ने बनाउन तरकारी उत्पादनका लागि आधुनिक प्लास्टिक टनेल, मल, बिउ तथा आधुनिक कृषि औजार र उत्पादन सामग्री अनुदान दिइनेछ। कृषिजन्य उत्पादनको जोखिम घटाउन कृषि तथा पशु बिमामा किसानहरूले वहन गर्ने प्रिमियम शुल्क नगरपालिकाबाट प्रदान गरिनेछ। कृषकको खेतबारीमा कृषि प्रविधिहरू पुगी माटो परीक्षण गरिनेछ र उत्पादनको आधारमा प्रत्येक वडाका एक एकजना उत्कृष्ट कृषकलाई सम्मान तथा पुरस्कृत गरिनेछ। बजारका छाडा कुकुर र चौपायालाई उचित व्यवस्थापन गरिनेछ। 2. सहकारी तथा वित्तीय क्षेत्र। सहकारी संस्थाहरूको आर्थिक तथा प्रशासनिक क्षमता अभिवृद्धि गर्न ओपोमिस प्रणालीमा आबद्ध गर्नका लागि तालिम सञ्चालन गरिनेछ। कमजोर र निष्क्रिय सहकारीहरूको पुनर्गठन, पुनर्संरचना र वा खारेज प्रक्रियालाई अभियानको रूपमा सञ्चालन गरिनेछ। गाउँ बस्तीहरूमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ र बैठक तथा वित्तीय संस्थाहरू नभएका बस्तीहरूमा मोबाइल बैंकिङ, शाखा रहित बैंकिङ वा सहकारी शाखा स्थापनाका लागि सहजीकरण गरिनेछ। दलित, महिलाहरू, विपन्न तथा सीमान्तकृत समुदायका लागि लक्षित बचत तथा ऋण कार्यक्रम ल्याइनेछ। 3. उद्योग तथा वाणिज्य। उद्योग तथा व्यवसायहरूलाई घुम्ती शिविर तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कृषिमा आधारित घरेलु तथा साना उद्योगका साथै लघु उद्यम सम्बन्धी विभिन्न तालिमको व्यवस्था गरिनेछ। स्थानीय तहको स्रोत साधन र सिपबाट उत्पादन हुने सामग्रीहरूको बजारीकरणको लागि व्यवस्था गरिनेछ। नयाँ लघु उद्यमी सिर्जना गर्न उद्यमशीलता विकास तालिम र उद्यम विकास तालिम लिइसकेका उद्यमीहरूको लागि सिप विकास तथा एडभान्स तालिम सञ्चालन गरिनेछ। 4. पर्यटन। नगरपालिकामा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नको लागि जडीबुटी, फलफुल, प्राकृतिक तथा सांस्कृतिक सम्पदा, भौगोलिक दृश्यावलोकन, पदमार्ग र होमस्टे जस्ता क्षेत्र समेटेर एकीकृत पर्यटन विकास गरिनेछ।
नगरपालिका भ्रमण गर्ने पर्यटकहरूलाई स्थानीय परिकारको ब्रान्डको रूपमा खाना उपलब्ध गराउन सबै होटल व्यवसायी र होमस्टेलाई अनुरोध गरिनेछ। 5. श्रम तथा रोजगारी। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमलाई प्रभावकारी बनाउन सामुदायिक आयोजनामा नगरपालिकाको लागत साझेदारी कायम गरिनेछ। वडा स्तरीय आयोजनामा समेत श्रम तथा रोजगार शाखा मार्फत श्रमिकको आपूर्ति गरिनेछ। स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारको प्रत्याभूति गर्नका लागि कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक योजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ र सिपमूलक कार्यक्रम सञ्चालन गरी बेरोजगार व्यक्तिलाई स्वरोजगार बन्न उत्प्रेरित गरिनेछ। रोजगार, स्वरोजगार एवं वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने र रोजगार संवाद मञ्च सञ्चालन गरिनेछ। औपचारिक, अनौपचारिक तथा स्वरोजगारमा रहेका व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन प्रत्येक वडामा सामाजिक सुरक्षा कोष सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरी स्वरोजगारमा रहेका व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लगिनेछ। वैदेशिक रोजगारमा जान चाहेका व्यक्तिहरूको लागि श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको सहजीकरण तथा वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको लागि कन्सुलर सेवा उपलब्ध गराइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ। 1. वन तथा वातावरण। सामुदायिक वनको संरक्षण, खाली स्थानमा वृक्षारोपण गर्ने र पानीको मुहानको आसपास जमिनमा रुख काट्ने वा अन्य गतिविधि गर्न नपाइने नीति अवलम्बन गरिनेछ। 2. जल उत्पन्न प्रकोप नियन्त्रण तथा विपद व्यवस्थापन। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु उत्थानशील योजना अनुसार विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। ढुङ्गा, गिटी र बालुवा जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनाधिकृत र एवं अवैज्ञानिक दोहनलाई नियन्त्रण गरिनेछ। विपद जोखिम व्यवस्थापन कोष स्थापना गरी सो कोषबाट विपद व्यवस्थापन, राहत, पुनर्स्थापना जस्ता विषयमा खर्च गर्ने गरी कोषको कार्यविधि निर्माण गरिनेछ। सुशासन तथा संस्थागत क्षमता विकासतर्फ। 1. प्रशासनिक व्यवस्थापन तथा सुशासन। सार्वजनिक सुनवाई तथा जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई निरन्तरता दिई जनप्रतिनिधि तथा कर्मचारीलाई जनता तथा सेवाग्राहीप्रति जवाबदेही र उत्तरदायी बनाइनेछ। सम्मेलन गर्नुका साथै न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका कार्यालयको मानव संसाधन प्राप्त नभएका क्षेत्रमा सम्बन्धित विषयका विज्ञहरूलाई सहजकर्ता वा विशेषज्ञको रूपमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ।
जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको सिप तथा क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम, गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई परिणाममुखी बनाइनेछ। उपभोक्ता समितिलाई तालिम सञ्चालन गरी विकास निर्माण, प्राविधिक नापजाँच, योजना सञ्चालन कार्यान्वयन र फरफरकको विषयमा अभिमुखीकरण गरिनेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कार्य गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग आपसी सहकार्य र समन्वयनको लागि अन्तर समन्वयन तथा सहकार्य नीति तर्जुमा गरिनेछ। नेपाल सरकारको वैदेशिक ऋण र आन्तरिक ऋणमध्ये चालु आबमा विनियोजन गरेको बजेट बाहेक बाँकी ऋणको सावा ब्याजमध्ये ढोरपाटन नगरपालिकाले आफ्नो दायित्व बोध गरी नेपाल सरकारको ऋण तिर्न सहयोग गर्नेछ। नेपाललाई ऋण बिनाको देश बनाउन ऋणमुक्त देश निर्माण गर्न अभियानमा सम्पूर्ण स्थानीय सरकार, पालिकाहरू, प्रदेश सरकारहरू, प्रत्येक बैङ्कहरू, प्रत्येक निर्माण व्यवसायहरू, प्रत्येक संस्थानहरू, प्रत्येक उद्योगहरू, प्रत्येक व्यापारिक प्रतिष्ठानहरू लगायत सम्पूर्ण नेपाली नागरिक र नागरिकका पेसा व्यवसायहरूलाई स्वेच्छाले ऋणमुक्त देश निर्माण गर्ने अभियानमा हिस्सेदारी बन्न आग्रह गरिनेछ। यस अभियानमा सहभागी बन्न ढोरपाटन नगरपालिका विनम्र अनुरोध गर्दछ। यसका लागि कार्यविधि लगायत कानुन बनाई लागू गरिनेछ। 2. आर्थिक प्रशासन एवं व्यवस्थापन। आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकीको बक्यौता, पेस्की, बेरुजु लगत वितरण अद्यावधिक गरी कडाइका साथ असुल उपर एवं फर्च्यौट गर्ने कार्य अगाडि बढाइनेछ। नगरपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा र विकास निर्माणमा हुन सक्ने भ्रष्टाचार, अपारदर्शिता तथा ढिलासुस्तीमा शून्य सहनशीलताको नीति अख्तियार गरिनेछ। 3. राजस्व तथा आन्तरिक स्रोत परिचालन। सम्पत्ति करको सुरुवातसँगै आन्तरिक आय व्यवस्थापन, प्राकृतिक स्रोत बिक्री सम्बन्धी रणनीति तर्जुमा गरी राजस्व परिचालनलाई थप व्यवस्थित तुल्याइनेछ। करदाताहरूको अभिलेख व्यवस्थापन सुदृढ गर्दै उत्कृष्ट करदाताहरूलाई पुरस्कृत तथा सम्मानित गर्ने नीति ल्याइनेछ। करदाताको कर लगतलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी रूपमा उपयोग गर्न करदातालाई कर सम्बन्धी सूचना प्रवाह गर्ने प्रणाली लागू गरिनेछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण इकाइ। सामाजिक सुरक्षा भत्ता नयाँ पेश तथा नवीकरण गर्नको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले बायोमेट्रिक भेरिफिकेसन अनिवार्य गरेको हुँदा बायोमेट्रिक डिभाइस टुल आइरिस खरिद गर्न सञ्चालनमा ल्याइनेछ। व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा भत्ता तथा बायोमेट्रिक डिभाइस सञ्चालन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सूचना तथा सञ्चार।
नगरपालिकाका विकास गतिविधि, सेवा प्रवाह र सामाजिक परिचालन लगायत नगरपालिकाबाट सम्पादन हुने कार्यहरूका लागि निरन्तर रूपमा कार्यालयको आधिकारिक फेसबुक पेज र वेबसाइट मार्फत प्रकाशनको कार्यलाई थप व्यवस्थित गरिनेछ। स्थानीय सञ्चार माध्यमको सबलीकरण, सञ्चारकर्मीको क्षमता विकासको लागि सहयोग गरिनेछ। सबै सरकारी सेवा प्रक्रिया तथा डाटा व्यवस्थापन प्रणालीलाई डिजिटल माध्यममा रूपान्तरण गरिनेछ। साथै सबै नागरिकलाई सूचना तथा प्रविधिको पहुँच उपलब्ध गराइनेछ। नगरपालिकाबाट हुने सेवा प्रवाहको विषयमा पकेट बडापत्र प्रत्येक नागरिकको घर घरमा उपलब्ध गराइनेछ र पालिकाका सबै वडा, सबै स्वास्थ्य संस्था, विद्यालय लगायतका सबै सरकारी निकायहरूमा ई हाजिरी, सीसी क्यामेरा जडान गरी त्यसको नियन्त्रण सुपरिवेक्षण गर्न पालिकामा डिस्प्ले हुने व्यवस्था मिलाइनेछ र सरकारी कामकाजको पारदर्शिता सुनिश्चित गर्न ई गभर्नेन्स प्रणालीको विकास गरिनेछ। नगरसभामा प्रस्तुत आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका योजनाहरू कार्यान्वयन भई स्थानीय अर्थतन्त्रमा वृद्धि हुनुका साथै आत्मनिर्भर, समृद्ध, सुखी र सुशासनयुक्त नगरपालिका निर्माण हुने विश्वास लिएको छु। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न सहयोग गर्ने कार्यवाहक नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यज्यूहरू तथा वडाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, वर्तमान जनप्रतिनिधिहरू, राजनैतिक दलका पदाधिकारीहरू, शिक्षक, पत्रकार, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। मिति 2082 साल 3 महिना 5 गते बिहिबार, रोज 5 शुभम। नवीन शेरचन, सभासद।